बागलुङ नगरपालिकामा रहेको बलेवा विमानस्थल 2048 सालदेखि बन्द छ। विमानस्थल बन्द भएपछि पुनः सञ्चालनका लागि पटक पटक प्रयत्न पनि भयो, तर अझै सञ्चालन हुन सकेको छैन। यस्तै अवस्थामा हालै नागरिक उड्डयन प्राधिकरणको टोलीले विमानस्थलको सम्भाव्यता अध्ययन समेत गरेको छ। अध्ययनले विमानस्थल सञ्चालनमा कुनै समस्या नरहेको निष्कर्ष निकालेको हो। मर्मत गरी विमानस्थल सञ्चालनमा प्राविधिक जटिलता नरहेको स्थलगत अध्ययनमा आएका नागरिक उड्डयन कार्यालय पोखराका सिभिल इञ्जिनियर मेनराज झा बताउँछन्।
स्थानीय निकायसँग पनि हामी छलफलमा छौँ। उहाँले के भन्नुभएको छ भने यहाँको अब्सट्याकल जुन यो सल्लाहको रुखहरू छ, यतापट्टि यो के अरे प्रहरी कार्यालयको तिरको रुखहरू छ, त्यसलाई चाहिँ उहाँहरूले अब्सट्याकल हटाउने काम गर्नुभयो भने हाम्रो तर्फबाट चाहिँ हामी धेरै टाइम लगाउँदैनौँ, त्यसमा हामी तयार नै छौँ।
पोखरा बागलुङ राजमार्ग सञ्चालनमा आएपछि बलेवा विमानस्थल बन्द भएको 26 वर्ष बितिसकेको छ। यस्तो अवस्थामा बागलुङ नगरपालिकाले यात्रु अभाव हुँदाको खर्च बेहोर्ने सुनिश्चितता सहितको निर्णय गरेपछि विमानस्थल पुनः सञ्चालनका लागि पहल कदमी सुरु भएको हो। विमानस्थल पुनः सञ्चालन हुन सक्ने खबर सुनेपछि स्थानीयवासी पनि खुसी भएका छन्।
यसको फाइदा त हेर्नु धेरै छ, किनभने हिजो हामी आएर अघि पनि भाइहरूसित कुरा भए, डोका बोकेर डोका सामान ल्याएर आउने जाने गरेको हामीले हो। अब अहिले यातायातको साधन छ, यो बाटो यो कोरिडोरको बाटो खुलो भने अब मान्छे यहाँ अभाव पर्दैन आउन जानलाई। अब यत्रो ग्राउन्ड बनाएको छ, अब 600 मिटरको रनिङ छ यसको।
विमानस्थल पुनः सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक इन्द्रराज अधिकारी सहितको टोलीले अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन प्राधिकरणमा पुगेपछि विमानस्थल पुनः सञ्चालनबारे थप निर्णय हुनेछ। बागलुङ नगरपालिका भने आगामी चैतसम्ममा विमानस्थल सञ्चालनमा ल्याउने तयारीमा जुटेको छ।